यदि तपाईले आफ्नो पीसी अथवा ल्यापटपको स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ भने आज म तपाईहरुलाई एउटा स्क्रिन रेकर्डर सफ्टवेयरको बारेमा बताउन गइरहेको छु। यो स्क्रिन रेकर्डर सफ्टवेयर चाहिँ 100% फ्री रहेको छ। तपाईले कुनै पनि प्रकारको पेमेन्ट चाहिँ यसको लागि गर्नु पर्दैन र यो सफ्टवेयर चाहिँ 100% राम्रो वर्क गर्छ। यदि तपाई युट्युबर हुनुहुन्छ भने तपाईको लागि यो सफ्टवेयर चाहिँ धेरै नै राम्रो हुनेछ, किनभने तपाईले फ्रीमा यो सफ्टवेयर चाहिँ 100% युज गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। साथीहरू, यदि तपाईले यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने दैनिक रूपमा म यो च्यानलमा चाहिँ नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। यसको लागि यो सफ्टवेयरलाई तपाईले चाहिँ इन्टरनेटबाट डाउनलोड गर्नुपर्ने हुन्छ र आफ्नो पीसीमा अथवा ल्यापटपमा इन्स्टल गर्नुपर्ने हुन्छ। अब तपाईले यो 100% फ्री सफ्टवेयरलाई कसरी इन्टरनेटबाट डाउनलोड गरेर आफ्नो पीसी अथवा ल्यापटपमा इन्स्टल गर्न सक्नुहुन्छ त भन्ने कुरा म यो भिडियोको अन्ततिर देखाउने छु। त्योभन्दा पहिले म तपाईहरुलाई यो सफ्टवेयरलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ त भन्ने बारेमा देखाउन गइरहेको छु। अब तपाईले चाहिँ यो फ्री स्क्रिन रेकर्डर सफ्टवेयरको सर्टकट चाहिँ यहाँ डेस्कटपमा हेर्न सक्नुहुन्छ, डबल क्लिक गर्नुहोला। त्यसपछि तपाईले यस्तो हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले सेलेक्टेड स्क्रिनलाई चाहिँ तपाईले यहाँ रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै यो एरिया सेलेक्ट गरिएको छ, यसलाई चाहिँ तपाईले ठुलो पनि पार्न सक्नुहुन्छ र सानो पनि पार्न सक्नुहुन्छ। यहाँ माउस राखेर स्क्रिन रेकर्डर एरियालाई तपाईले मुभ गर्न सक्नुहुन्छ। जुन एरियालाई तपाईले रेकर्ड गर्न चाहनुहुन्छ त्यो एरियामा चाहिँ राख्नुहोला। त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ रेकर्ड बटन। यो रेकर्ड बटनमा क्लिक गरेर तपाईले चाहिँ स्क्रिन रेकर्डिङ स्टार्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन दोस्रोमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ दुईटा अप्सन तपाईले हेर्न सक्नुहुन्छ, स्क्रिन र वेबक्याम। यदि तपाईले वेबक्याम पनि युज गर्न चाहनुहुन्छ भने यो वेबक्याम छान्नुहोला। यदि तपाईले स्क्रिन मात्रै रेकर्ड गर्न चाहनुहुन्छ भने यहाँ स्क्रिन चाहिँ छान्नुहोला। अहिले स्क्रिन रेकर्ड अप्सन चाहिँ छानिएको छ। त्यस्तै गरिकन यहाँ तपाईले माइक हेर्न सक्नुहुन्छ। माइकमा अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईले यो सफ्टवेयर इन्स्टल गर्नुभयो भने तपाईले यहाँ चाहिँ सिस्टम साउन्ड भनेर मात्रै सेलेक्ट भएको तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाईले पीसी अथवा ल्यापटपको साउन्ड मात्र रेकर्ड गर्न चाहनुहुन्छ भने यो अप्सनलाई सेलेक्ट गर्नुहोला। यदि तपाईले माइक्रोफोनलाई मात्रै रेकर्ड गर्न चाहनुहुन्छ भने माइक्रोफोन छान्नुहोला। तर यदि तपाईले सिस्टमको र माइक्रोफोनको दुईटै साउन्ड चाहिँ रेकर्ड होस् भन्ने चाहनुहुन्छ भने यो अप्सनलाई चाहिँ तपाईले छान्नुहोला र त्यसपछि यहाँ चाहिँ क्लोज गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कस्टम भनेर यो स्क्रिन साइज जस्तै अहिले यहाँ कस्टम स्क्रिन सेलेक्टेड रहेको छ। त्यस्तै गरी यदि तपाईले फुल स्क्रिन चाहनुहुन्छ भने यहाँ विभिन्न प्रकारका अप्सनहरू दिएको छ। तपाईले यहाँ चाहिँ फुल स्क्रिन चाहिँ छान्नुहोला। फुल स्क्रिनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। फुल स्क्रिनमा क्लिक गरिसकेपछि तपाईले यहाँ फुल स्क्रिन सेलेक्ट भएको तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ यहाँ सेटिङ। यो सेटिङमा चाहिँ क्लिक गर्नुहोला। यो सेटिङमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ दुईटा ट्याब हेर्न सक्नुहुन्छ, जेनरल ट्याब र त्यस्तै गरी रेकर्डिङ ट्याब। यो जेनरल ट्याबमा सबभन्दा पहिले हेरौँ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ सर्टकट की चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै स्टप रेकर्डिङ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो स्टप रेकर्डिङको लागि तपाईले चाहिँ यहाँ सर्टकट की युज गर्न सक्नुहुन्छ। बाई डिफल्ट यहाँ Ctrl+F10 रहेको छ। त्यस्तै गरिकन यहाँ पज र रेज्युमको लागि तपाईले चाहिँ Ctrl+F7 use गर्न सक्नुहुन्छ। यहाँ बाई डिफल्ट राखिएको छ। त्यस्तै गरिकन यहाँ सो र हाइड रेकर्डिङ टुलबार, यो रेकर्डिङ टुलबार हो र यो रेकर्डिङ टुलबारलाई तपाईले सो र हाइड गर्न चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सर्टकट की Ctrl+Alt+E तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईले यी सर्टकट कीहरूलाई तपाईले याद राख्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ अथवा तपाईले कुनै पेपरमा नोट गरेर यो सर्टकट कीहरूलाई तपाईले राख्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ भने यो सर्टकट कीलाई चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ कन्ट्रोल सिफ्ट र यहाँ तपाईले हेर्न सक्नुहुन्छ अल्ट भनेर। जस्तै यहाँ स्टप रेकर्डिङको लागि सर्टकट की यहाँ Ctrl+F10 गरिएको छ। त्यस्तै गरेर तपाईले यहाँ चेन्ज गर्न चाहनुहुन्छ, जस्तै कन्ट्रोल यहाँ छानिएको छ र F10 छानिएको छ, यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यसरी यहाँबाट सिफ्ट गर्न सक्नुहुन्छ, त्यसरी यहाँ अल्ट गर्न सक्नुहुन्छ अथवा अल्ट मात्र राख्न सक्नुहुन्छ अथवा तपाईले सिफ्ट मात्र राख्न सक्नुहुन्छ अथवा तपाईले कन्ट्रोल मात्र राख्न सक्नुहुन्छ। त्यसरी यहाँ कन्ट्रोल मात्र रहेको छ। यसरी तपाईले चाहिँ यो सर्टकट की यहाँबाट चाहिँ तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को रहेको छ डिफल्ट आउटपुट डाइरेक्टरी। यहाँ तपाईले रेकर्डिङ गरिसकेको भिडियो फाइललाई तपाईले कहाँ सेभ गर्न चाहनुहुन्छ त भन्दाखेरि यहाँ तपाईले डाइरेक्टरी हेर्न सक्नुहुन्छ। बाई डिफल्ट यो डाइरेक्टरीमा सेभ हुन जान्छ। जस्तै माई डकुमेन्ट्समा तपाईले यहाँ हेर्न सक्नुहुन्छ फोल्डर, यो फोल्डरभित्र तपाईले हेर्न सक्नुहुन्छ रेकर्डिङ भएको भिडियो फाइल।
त्यसै गरिकन यदि तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईले यहाँ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ कहाँ तपाईले सेभ गर्न चाहनुहुन्छ। त्यस्तै गरिकन यहाँ तपाईले ओपन गर्न सक्नुहुन्छ। यहाँबाट त्यो लोकेसनलाई, तपाईको भिडियो सेभ भएको लोकेसनलाई तपाईले यहाँबाट ओपन गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो बाई डिफल्ट नै रहेको छ, तपाईले यो सर्टकट की चाहिँ याद राख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन रेकर्डिङ ट्याबमा आउनुहोला। रेकर्डिङ ट्याबमा पनि लगभग सबै कुरा बाई डिफल्ट नै राम्रो रहेको छ। यदि तपाईले चाहनुहुन्छ भने यहाँबाट चेन्ज गर्नुहोला। र त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ धेरै महत्त्वपूर्ण कुरा भिडियो फर्मेट भनेर, कुन भिडियो फर्मेटमा तपाईले चाहिँ सेभ गर्न चाहनुहुन्छ त्यो भिडियो फर्मेट चाहिँ तपाईले यहाँ छान्नुहोला। तर युट्युबको लागि चाहिँ MP4 नै ठिक हुन्छ, त्यसकारण यहाँ MP4 नै छान्नुहोला। र यी सबै अप्सनहरू तपाईले सेट गरिसकेपछि फाइनली तपाईले यहाँ चाहिँ ओके बटन हेर्न सक्नुहुन्छ। ओके बटनमा क्लिक गर्नुहोला। र यदि तपाईले बाई डिफल्ट अप्सन चाहनुहुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ रिसेट डायलग वार्निङ भनेर, तपाईले यो सबै कुरो रिसेट गर्न सक्नुहुन्छ यहाँबाट। यसरी तपाईले रिसेट गर्न सक्नुहुन्छ। ओकेमा क्लिक गर्नुहोला, सबै रिसेट भइसकेको तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ सबै अप्सनहरू मिलाइसकेपछि अब तपाईले चाहिँ ओके गर्नुहोला। अब यति गरिसकेपछि अब तपाईले यहाँ चाहिँ रेकर्डिङ टुलबार हेर्न सक्नुहुन्छ। अब रेकर्डिङ स्टार्ट गर्नको लागि तपाईले यहाँ चाहिँ रेकर्डिङ यो बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ are you sure भनेर क्वेसन, यहाँ माइक्रोफोन अन रहेको छ भने तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन होट किजहरू र त्यस्तै गरिकन होट किजहरू अझ पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईले सम्झिनु पर्ने हुन्छ रेकर्डिङ गर्ने बेलामा, होइन भने तपाईले एउटा पेपरमा चाहिँ यो कुराहरू लेखेर राख्नुहोला। र त्यस्तै नै यति भइसकेपछि अब तपाईले यहाँ चाहिँ ओके बटनमा क्लिक गर्नुहोला। अब तपाईले यहाँ काउन्टडाउन हेर्न सक्नुहुन्छ 3 2 1 र गो। त्यसपछि रेकर्डिङ सुरु भइसकेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ रेकर्डिङ भइरहेको छ। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ तपाईले बोल्नुभएको माइकको यहाँ चाहिँ तपाईले संकेत हेर्न सक्नुहुन्छ। र त्यस्तै गरिकन भोल्युम पनि यहाँ हाई रहेको छ। अब रेकर्डिङ भइरहेको बेलामा तपाईले यो टुलबार यहाँ हेर्न सक्नुहुन्छ, रेकर्डिङ टुलबार। यो रेकर्डिङ टुलबारलाई यदि तपाईले हाइड गर्न चाहनुहुन्छ भने अब यो रेकर्डिङ टुलबारलाई हाइड गर्नको लागि तपाईले चाहिँ होटकी प्रयोग गर्नुहोला, Ctrl+Alt+E गर्नुहोला र रेकर्डिङ टुलबार हाइड भइसकेको तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट रेकर्डिङ गर्न सक्नुहुन्छ। तपाईले चाहनुभएको भिडियो तपाईले यहाँबाट अब बनाउन सक्नुहुन्छ। त्यसरी नै यदि तपाईको त्यो रेकर्डिङ टुलबार फेरि सो गराउन चाहनुहुन्छ भने Ctrl+Alt+E चाहिँ किबोर्डमा प्रेस गर्नुहोला र तपाईले यहाँ रेकर्डिङ टुलबार फेरि चाहिँ सो भइरहेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईले लाइटली ड्रइङ गर्न चाहनुहुन्छ भने रेकर्डिङ गरेको बेलामा त्यसको लागि तपाईले यहाँ पेन्सिल एउटा आइकन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र यहाँ तपाईले ब्रस छान्नुहोला र त्यस्तै गरिकन यहाँ रेक्ट्याङ्गल साइज छान्नुहोला र यसरी तपाईले इन्डिकेट गर्न सक्नुहुन्छ। र त्यसरी नै यसलाई चाहिँ यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ फोन्ट भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला र यहाँ तपाईले लेख्न सक्नुहुन्छ। स्क्रिनमा रेकर्डिङ गरेको बेलामा तपाईले केही लेख्न पनि सक्नुहुन्छ। त्यो लेखेको कुरालाई अब चाहिँ मेटाउनको लागि तपाईले यहाँ चाहिँ इरेजर हेर्न सक्नुहुन्छ, इरेजरमा चाहिँ क्लिक गर्नुहोला। र त्यसपछि यहाँ ड्रोइङ टुलबारलाई हाइड गर्नको लागि यहाँ पेन्सिल आइकनमा चाहिँ क्लिक गर्नुहोला। यसरी तपाईले यो फ्री स्क्रिन रेकर्डिङ सफ्टवेयरको माध्यमले तपाईले चाहिँ आफ्नो पीसीको अथवा ल्यापटपको तपाईले रेकर्डिङ सजिलैसँग गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। तपाईले कुनै पनि प्रकारको पेमेन्ट चाहिँ गर्नु पर्दैन। त्यसपछि तपाईले यहाँ रेकर्डिङ भइरहेको पनि हेर्न सक्नुहुन्छ, टाइम हेर्न सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ हाइड गरौँ। हाइड गरिसकेपछि अब तपाईले रेकर्डिङलाई स्टप गर्न चाहनुहुन्छ भने तपाईलाई थाहा छ होटकी चाहिँ Ctrl+F10, Ctrl+F10 चाहिँ तपाईले प्रेस गर्नुहोला र यसरी तपाईले रेकर्डिङ स्टप भएको हेर्न सक्नुहुन्छ। र त्यसरी नै यहाँ चाहिँ सेभ भइरहेको हेर्न सक्नुहुन्छ। तपाईले एउटा बक्स हेर्न सक्नुहुन्छ, पर्सेन्टेज हेर्न सक्नुहुन्छ यहाँबाट र यो भिडियो चाहिँ सेभिङ भइरहेको हेर्न सक्नुहुन्छ। यो भिडियो यसलाई तपाईले पज गर्नुहोला र तपाईले यहाँ हेर्न सक्नुहुन्छ माई डकुमेन्टमा चाहिँ जानुहोला, माई डकुमेन्टमा, र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ पावर सफ्ट भनेर एउटा फोल्डर, त्यसमा चाहिँ त्यसलाई चाहिँ तपाईले ओपन गर्नुहोला।
1 र गो।
त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ power soft free screen recorder, यसलाई चाहिँ ओपन गर्नुहोला र तपाईले रेकर्ड गर्नुभएको भिडियो चाहिँ यहाँ सेभ भइरहेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। म यसलाई पज गर्छु र रेकर्ड गरिसकेको भिडियो तपाईले यसरी चाहिँ प्ले गर्न सक्नुहुन्छ। अब तपाईले यो भिडियोलाई एडिट गरेर तपाईले आफ्नो युट्युबमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अब यो टोटली फ्री रहेको स्क्रिन रेकर्डर सफ्टवेयरलाई तपाईले कसरी डाउनलोड गर्न सक्नुहुन्छ, कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यो कुरामा देखाउन गइरहेको छु।
अब यो सफ्टवेयर डाउनलोड गर्नको लागि तपाईले हेरिरहनु भएको भिडियोको डेस्क्रिप्सनमा जानुहोला र त्यहाँ चाहिँ मैले एउटा डाउनलोड लिंक दिएको छु। त्यो डाउनलोड लिंकमा तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। फाइल हिप्पोको तपाई यहाँ पेजमा आउन सक्नुहुन्छ र त्यो सफ्टवेयर चाहिँ डाउनलोड भइरहेको तपाईले हेर्न सक्नुहुन्छ। जस्तै कि यसलाई म रिफ्रेस गर्छु। रिफ्रेस गर्ने बित्तिकै अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ त्यो सफ्टवेयरको डाउनलोड सुरु भइसकेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ अब यहाँ सो अल गरौँ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो फाइल चाहिँ डाउनलोड भइरहेको छ। यहाँबाट तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्री स्क्रिन रेकर्डर भनेर यो सफ्टवेयर चाहिँ डाउनलोड भइसकेको छ। अब तपाईले यो सफ्टवेयरलाई कम्प्युटरमा इन्स्टल गर्नको लागि यसमा चाहिँ तपाईले डबल क्लिक गर्नुहोला। त्यस्तै गरिकन यो स्क्रिन रेकर्डर सफ्टवेयरलाई इन्स्टल गरिसकेपछि तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ डेस्कटपमा shortcut a PowerSoft free screen recorder भनेर तपाईले यहाँ सर्टकट हेर्न सक्नुहुन्छ। यो सर्टकटमा क्लिक गरेर तपाईले अब यो सफ्टवेयरलाई चाहिँ तपाईले ओपन गर्न सक्नुहुन्छ यसरी चाहिँ। हस् मित्रहरू, यो भिडियोमा यो सानो जानकारीको साथै यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि मित्रहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। र त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको प्रश्न र प्रतिक्रिया छ भने तपाईले कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनुको लागि। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किनभने दैनिक रूपमा म नयाँ नयाँ भिडियो चाहिँ लिएर आउँछु। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।